गत जनवरी 20मा दोस्रो पटक व्हाइट हाउस प्रवेश गरेसँगै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसआईडी बन्द गरे। अमेरिकामा ट्रम्पको पुनरागमनले नेपालले युएसआईडी मार्फत पाउने सबै सहयोग पनि बन्द भयो। युएसआईडी बन्द भएसँगै नेपालमा धेरैको कमाई खाने भाँडो बन्द भएको र विदेशी पैसा खाने भनेर केही व्यक्तिहरूलाई आरोप समेत लगाइएको छ। आरोप लाग्नेमा नेता, कलाकार, पत्रकार, साहित्यकार थुप्रैका नाम उछिएको छ। वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई युएसआईडीसँग आर्थिक सहयोग लिएर हिन्दू धर्म विरुद्ध प्रचार सामग्री बनाएको भनेर आरोप लागेको छ। उक्त आरोप लागेपछि हास्य कलाकार द्वय श्रेष्ठ र आचार्यले बिहिबार एक भिडियो सन्देश जारी गर्दै खण्डन गरेका छन्। हिन्दू धर्म विरुद्ध कुनै पनि सामग्री नबनाएको उल्लेख गर्दै हितैषीहरूले लगाएको आरोपले चित्त दुखेको उनीहरूले बताएका छन्।
हिजो आज सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ। हामीले संसारमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसमा राम्रो राम्रो मात्र छानेर हामीले काम गर्दै आइरहेका छौँ। जस्तो कुष्ठरोग सम्बन्धी कुराहरू, क्षयरोग सम्बन्धी कुराहरू भयो, अनि खोपका कुराहरू, जुन चिज त्यो कुनै अधर्म कुरा होइन। त्यसो भए यहाँहरूले हाम्रो कुनै पनि टेलिफिल्महरू पुरा हेरेर जाँच्नुभयो हुन्छ। कुनै पनि त्यस्तो अनर्गल प्रचार के नचाहिने कुरा बोलेका छैनौँ हामीले।
र अहिले हामी दुईटा चलचित्रको छायाङ्कनमा छौँ। एउटा मदन दाईले खेलिरहनु भएको छ, एउटा मैले खेलिरहेको छु। र यो अनर्गल प्रचार आउनुभन्दा अगाडि नै हामीले भगवानको मन्दिरहरूमा हामीले फिल्मको शुभारम्भ गरेको थियौँ, पूजाआजा गरेर। र यो युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेका छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ।
त्यस्तै साहित्यकारहरू कनकमणि दीक्षित, खगेन्द्र सङ्ग्रौला, युग पाठक, कुन्दन दीक्षित, नारायण वाग्ले, विश्वभक्त दुलाल आहुति, सीमा आभास लगायतलाई पनि विदेशी पैसा खाएको आरोप लगाइएको छ। सामाजिक सञ्जालमा उनीहरूको तस्बिर र नाम सहितका पोस्टर भाइरल बनेका छन्। उनीहरूले पनि वरिष्ठ हास्य कलाकार द्वय श्रेष्ठ र आचार्यले जस्तै आरोपको खण्डन गर्दै स्पष्टीकरण दिइसकेका छन्। मदन पुरस्कार विजेता साहित्यकार कृष्ण धरावासीले गत सोमबार नै फेसबुक लाइभमै आएर स्पष्टीकरण दिएका थिए।
किताब लेख्नेहरू देश बेच्नेहरू, देशको भाषा संस्कृति समाप्त गरे, परम्परा समाप्त गरे, यहाँको धर्मलाई चाहिँ पनि के गरे भनेर जुन प्रकारको एउटा चाहिँ आक्षेप आयो, त्यो चाहिँ त्यति ठिक आक्षेप होइन। त्यस्तो आक्षेप आउनुभन्दा पहिला ती लेखकहरूले लेखेका किताबहरूभित्र पस्नु पर्यो र ती किताबमाथि प्रश्न गर्नु पर्यो, लेखकमाथि होइन। हाम्रो फोटोमाथि प्रश्न गर्ने होइन। हाम्रा फोटो राम्रा पनि होलान्, नराम्रा पनि होलान्। व्यक्तिगत रूपमा हाम्रा व्यक्तिगत गुण अवगुण पनि हामीसँग होलान्। त्यो हामी व्यक्ति हाम्रो व्यक्तिसँग प्रश्न होइन, हामीले लेखेका किताबमाथि तपाईँहरू प्रश्न गर्नुहोस्। त्यो प्रश्न समालोचकीय हुन्छ। समालोचकले हामीलाई प्रश्न गर्ने किताब हेरेर।
अर्का लेखक तथा पत्रकार नारायण वाग्लेले पनि फेसबुक मार्फत आरोप लगाउने प्रति आक्रोश व्यक्त गरेका छन्। उनले लेखेका छन्, फोटो कतैबाट तानेर हाल्यो अनि डलरै लेखिदियो। सामाजिक भनिएको सञ्जालमा हुइया मचाउनेहरूकै डाको ठुलो हुँदा हुँदा किताब लेख्न अमेरिकाले सहयोग गर्यो रे, पत्याउनेहरूले कति पाएको रहेछ भन्ने बुझेर ल्याइदिए आपसमा बाँड्न हुन्थ्यो नि। त्यस्तै राजनीतिक विश्लेषक समेत रहेका लेखक युग पाठकले पनि फेसबुक मार्फत किताब लेखे बापत आफूले एक पैसा पनि हात नपारेको बताएका छन्। उनी लेख्छन्, प्रिय जागरुक नेपाल पुलिस, यो मोहन लामा रुम्बा नामको सम्भवतः फेक आइडीबाट सनातन चौतारी नामको पेजको समेतको संलग्नतामा मेरो समेत फोटो राखेर किताब लेखे बापत नर्वेबाट पैसा लिएको कुरो सार्वजनिक गरिएको जानकारी हुन आयो, तर मेरो हातमा आजसम्म एक पैसा परेको छैन र मलाई यो कुराको कुनै जानकारी पनि छैन। त्यसैले यो फेक आइडी र पेजको पछाडिको छन् त्यसको सत्य तथ्य पत्ता लगाई मैले पाउनुपर्ने कति पैसा हो त्यो रकमको जानकारी नै फेकहरूलाई थाहा हुन सक्ने वा यिनीले सुटुक्क खाइदिएको हुन सक्ने सम्भावना भएकोले यसको विवरण सार्वजनिक गरी उक्त रकम मलाई फिर्ता गराइदिनु हुन अनुरोध गर्दछु।
विदेशको पैसा खाएको आरोप लगाइएका अर्का लेखक तथा वैज्ञानिक समाजवादी महासचिव आउतीले पनि सामाजिक सञ्जालमा आफ्नो फोटो राखेर दुष्प्रचार गरेको बताएका छन्। उनले लेखेका छन्, अमेरिका, नर्वे, जर्मनी इत्यादिको पैसा खाएर किताब लेख्नेहरू भनी मेरो समेत फोटो राखेर सामाजिक सञ्जालमा दुष्प्रचार गरिएको रहेछ। झुटो नामको आइडीबाट प्रचार गरिएको हुनाले यो प्रचार स्वतः झुटोको खेती बुझ्न कुनै कठिनाई छैन। तैपनि मद्वारा लेखेका कुनै पनि पुस्तक कसैको प्रायोजनमा लेखेका होइनन् भन्ने कुरा प्रश्न पार्न चाहन्छु। यस्ता हावादारी प्रहारबाट हल्लिने गरी हाम्रो जग हामीले बनाएका छैनौँ, यति चाहिँ बुझे हुन्छ। जसले यो हरकत गरेको छ त्यसको हिसाब किताब उपयुक्त समयले गर्नेछ। विदेशीको पैसा खाएको भनेर आरोप लागेका अर्का साहित्यकार सीमा आभासले भने गाली गर्नेहरूलाई पहिला आफ्ना कृति पढ्न आग्रह गरेका छन्। उनी लेख्छन्, विनम्रपूर्वक गाली आवाजहरूलाई अनुरोध गर्दछु, पहिला हाम्रा कृतिहरू पढ्नुहोस्। हामीले गलत के के गरेका छौँ तिनका प्रमाण सार्वजनिक गर्नुहोस्। चिन्दै नचिनी जान्दै नजानी गाली गलोज गर्नु मान्छेको व्यवहारभित्र पर्दैन। अलिकति मान्छे बनी हेर्नुहोस्। पढालेखा हुनुहुन्छ भने अलिकति पढालेखाको चरित्र देखाउनुहोस्। साहित्य साधक ठान्नुहुन्छ भने पहिला आफूले लेखेका शब्द आफैलाई प्रयोग गरी हेर्नुहोस्, चरित्र निर्माण गर्नुहोस्। विदेशीको पैसा खाएर पुस्तक लेखेको भन्ने आरोपप्रति अरू साहित्यकारहरूले पनि आपत्ति जनाएका छन्। यस विवादमा कवि तथा गीतकार श्रवण मुकारुङले देशकै प्रतिष्ठित लेखकहरूमाथि दुर्ग्रह राखेर दुष्प्रचार गर्ने काम भएको बताएका छन्। उनी लेख्छन्, देशकै प्रतिष्ठित लेखकहरूमाथि दुराग्रह राखेर दुष्प्रचार गर्ने तथा नाम गाली गर्ने तपाईँको नियत के हो? कस्तो संस्कृतिको पृष्ठपोषण गर्न खोजिरहनु भएको छ तपाईँले? तपाईँ मानिस नै हो त? के के राजनीति हो यो? तपाईँको विवेकलाई धिक्कार छ। नाम कहलिएका कलाकार, पत्रकार तथा साहित्यकार यस्तो आरोप लाग्नु गम्भीर कुरा हो। तर वाक स्वतन्त्र छ भन्दैमा बिना आधार, बिना प्रमाण सामाजिक सञ्जालमा विभिन्न गाली गलौज गर्दै उनीहरूको तस्बिर पोस्ट गर्नु अपराधै हो। यसतर्फ सबै सचेत हुन जरुरी छ।